नमस्कार, चन्द्रागिरि सेरोफेरोको यो जात्रा विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज सात गाउँले जात्राको सुअवसर पारेर हामीले यो बोसीगाउँमा आएका छौँ र हाम्रो बुवा हुनुहुन्छ यहाँ, थकाली बुवा भनेर चिनिनुहुन्छ। त्यसै गरी हाम्रो प्रेम दाई हुनुहुन्छ। आज सानो जात्रा सम्बन्धी भलाकुसारी गर्नलाई हामी मन्दिर प्राङ्गणमा छौँ। दाई नमस्कार, बुवा नमस्कार।
नमस्कार।
बुवा, यो जात्रा कहिले सुरु भयो, कहाँबाट सुरु भयो, यसको जात्राको बारेमा, यो सात गाउँले जात्राको बारेमा केही भनिदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
चरेको न
यो नपने पहिलेदेखि सुरु भएको हो यो जात्रा, हामीलाई थाहा छैन होइन।
पहिलेदेखि त्यो
हजुर हजुर,
अब हाम्रो चाहिँ परम्परा अनुसार यो अस्ति गएको बाला चतुर्थी दिनदेखि सुरु हुन्छ कि हाम्रो जात्रा।
चतुर्थीदेखि।
त्यहाँबाट यो गाउँले सबै मिलेर यो सरसफाइ गर्ने, सरसफाइ गरेर अनि यो भएको भित्र भएको घ्याम्पोमा चाहिँ जाँड बनाउनु पर्छ कि हाम्रो यो देखिरहेको।
हजुर हजुर, यो देखिरहेकोमा। हजुर हजुर
अनि त्यो चाहिँ त्यसमा चाहिँ दुईजना पालो हुन्छ, दुईवटा घ्याम्पो दुईजना पालो।
हजुर
उहाँहरूले चाहिँ हामी गुठीहरूले चाहिँ धान दिने, धान दिएर अनि उनीहरूले चाहिँ त्यो धानको चाहिँ यो चामल बनाएर चामलको पिठो बनाएर उनीहरूले धान गरेर त्यो जाँड बनाउनु छ।
हजुर
त्यही दिनदेखि सुरु हुन्छ हाम्रो।
हजुर, सुरु हुन्छ।
अनि त्यसको 4 दिनपछि फेरि थप्नुपर्छ क्या।
हजुर हजुर
कति थप्नुपर्छ? लुगा त्यो गुली थपाइ हो,
लुकुचाला गुल्ठपाया हो।
पेन्डेका थपे नि
पैसा चाहिँ क्या
एक पाथी थप्नुपर्छ।
हजुर
अनि त्यसबाट चाहिँ अब भोलिपल्ट न्युटो हुन्छ हाम्रो।
हजुर
न्युटो भनेको कस्तो भने ल जात्रा सुरु भयो, अब 4 दिन अगाडिबाट चाहिँ हामी यहाँ आएर भजन गर्ने, ढाहा धिमे सब बजाउने, सबै आउँछन् मान्छेहरू, रमाइलो हुन्छ।
हजुर, बजाउने। हजुर हजुर गर्ने।
बेलुका बेलुका मात्रै गर्नुपर्छ कि त्यो।
अनि पाहुना पासा र जुन साथीभाइहरूलाई बोलाउने चाहिँ कहिलेबाट सुरु हुन्छ, के हो?
अब हाम्रो चाहिँ सप्तमीको राति हामी विष्णुदेवी लान्छौँ यो गणेशको घ्याम्पोलाई।
हजुर हजुर
अष्टमीको दिन चाहिँ हामी बिहान ल्याउँछौँ।
हजुर
त्यसको त्यही दिनदेखि हामी पाहुना पासा चाहिँ बोलाउँछौँ क्या।
हजुर
अब जस्तै कि एकै ठाउँ जस्तै सतुङ्गल, बोसीगाउँ, मसीगाउँ भए पनि चाहिँ आउँदैन, एकै दिन पऱ्यो।
हजुर, एकै दिन पऱ्यो भने।
अब जस्तै किचपिरी, बलम्बुको, थानकोटको भयो भने हामीले चाहिँ ल तपाईँहरूको जात्रा छैन, उहाँहरूले
के पूर्णिमा एकै दिन
हजुर हो,
ल आउनुहोस्, तपाईँहरूको चाहिँ अब सतुङ्गलको चाहिँ आउनै भ्याउँदैन, अनि तखुलीको आउनै भ्याउँदैन, एक दिन पऱ्यो।
भ्याउँदैन, एकै दिनको परेकोमा त आउनै भ्याइएन। हजुर
त्यही भएर हामीले त्यो जात्रा नभएको मान्छेलाई चाहिँ हामी विशेष ताकिद गर्छौँ क्या।
हजुर हजुर,
अनि उहाँहरू आइदिन्छ, हामी पनि उहाँको बेलामा हामी त्यही गर्छौँ क्या।
गर्छौँ
छोलेबु, हामी छोलेबु भन्छौँ क्या। छोले भनेको
बाट सुरु भयो, खुवाउने हो।
छोला बनाएर खुवाउने हो।
हजुर,
अनि हाम्रो गुठीमा पनि त्यो छोलाबु हुन्छ क्या।
छोइलाबु हुन्छ। हो
त्यो छोलाबुमा चाहिँ कस्तो अरू चाहिँदैन हामीलाई, छोला बनाउने अनि त्यो रोटी के के छ जाँड खुवाउने।
हजुर हजुर, अनि हो, जस्तै बुवाको पालाको र अहिले दाईको पालामा जुन यो मनाउने तरिका तौर तरिकामा फरक छ कि अथवा त्यसलाई नै निरन्तरता दिइरहनु भएको छ?
हजुर, त्यसले निर्णय हो कि अब हाम्रो गुठीको निर्णय अनुसार गर्नुपर्ने हुन्छ त्यो होइन।
हजुर,
अब मैले उहाँले मात्र भनेर भएन, मैले मात्र भनेर भएन, गुठीको नियम हुन्छ हाम्रो।
होइन।
ल यसलाई यति पालोलाई यति दिने, धान यति दिने, यसले चाहिँ यो बनाएर ल्याउनु पर्छ, रोटी बनाउनु पऱ्यो, जाँड बनाउनु पऱ्यो, चिउरा ल्याउनु पऱ्यो, स्याहापति, त्यो सितरा अनि भटमास सब चाहिन्छ क्या, सबै चाहियो।
हजुर, भन्नु पऱ्यो। हजुर, हजुर, सबै चाहियो।
अरू चाहिँ हामीले अरू अब कहाँबाट बनाउँछ उनीहरूलाई पनि हामीले दिनुपर्छ।
हजुर
अब हिजो सप्तमीको रातिमा पनि हामीले चाहिँ कहाँबाटलाई एक गाग्रो छ्याङ त्यो घ्याम्पोको त्यही दिने हो निकालेर, अनि थकालीलाई पनि एक गाग्रो, अनि जो चाहिँ अहिले पुजारी छ उहाँहरू पुजारी हो, उहाँले पनि एक गाग्री, अनि उहाँले चाहिँ हाम्रो चाहिँ त्यो कौको मली भनेर त्यो रोटी
हजुर, त्यही नै दिने हो। हजुर हजुर, उहाँहरू गरिरहनु भएको छ। हजुर हजुर
चामल
दुईवटा, अनि त्यो त्यसमा चाहिँ स्याहापति
हजुर
छोएला
भटमास सितरा राखेर
हजुर,
छोएला
केटा मान्छेलाई चाहिँ दुईवटा दुई जोड जान्छ, केटी मान्छेको भागमा चाहिँ एक डब्बा मात्र क्या।
जान्छ। हजुर
त्यो थकाली अनि त्यो पुजारी काखला त्यो नाखी भने अब नाखी हामी बनाउनु पर्छ, अरूलाई चाहिँ परेन, त्यो तिनवटाले दिनुपर्छ क्या।
हजुर हजुर, परेन। हजुर,
अनि पालोलाई पनि जसको पालो छ उसलाई पनि दिनुपर्छ
दिनु पऱ्यो। यो गुठीमै हुन्छ यी सबै कुराहरू,
होइन, गुठीकै हो।
गुठीकै हो
अनि यो चाहिँ अब पालो जसले पालो लिन्छ उसले चाहिँ त्यो उसको आफ्नै व्यक्तिगत खर्च हुन्छ कि यो चाहिँ हो।
खर्च हो। मैले त्यही आउन खोजिरहेको थिएँ प्रेम दाई। जस्तै यो खर्चका कुराहरू आए, यो चाहिँ जस्तै जसको भागमा पऱ्यो उसले गर्छ।
हुन्छ।
यो खर्च चाहिँ कस्तो हुन्छ भने अब हामीले चाहिँ 4जनाको चाहिँ यो जिम्मा हुन्छ क्या यो रोटी बनाउने।
हो हो,
उहाँलाई पनि हामी जस्तै सप्तमीको राति जानेलाई चाहिँ अलिक बढी ऊ चाहिँ जेठो पालो चाहिँ ठ्याक्कै 18 पाथी 25 पाथी दिनुपर्छ उसलाई धान, 25 पाथी।
जेठो 25 पाती हो
अनि माइलो साइलो कान्छीलाई फेरि 18 18 पाथी दिने भयो।
दिने हो,
तिनजना मिलेर चाहिँ 3 दिन गर्ने, जेठोले चाहिँ एक दिन मात्र गर्नुपर्छ क्या उसले।
गर्ने गर्छ। हजुर
उसले एक दिन गरेर धेरै लाग्छ उसलाई।
हो,
जस्तै अब 18 पाठी भने 18 पात 23 पाठी उसलाई दिनुपर्छ
भने पछाडि यो जुन संस्कृतिलाई अहिलेको युवाहरूले चाहिँ कसरी लिएका छन्? अब बुवाको पिँढी त भनेको त हामीभन्दा माथिको पिँढी भयो, दाइ हामीभन्दा अलि माथिको हुनुभयो।
माथि।
अहिलेको युवा पिँढीले चाहिँ यसलाई कसरी जगेर्ना गर्ने किसिमले लिएको छ?
एकदम सहयोग भएको छ क्या आजको युवाहरू पनि।
सहयोग
अब हामी बुढाबुढी भइसक्यो, अब रथ बोक्नु गाह्रो छ नि, गाह्रो छ।
भइसक्यो, गाह्रो छ,
अनि यहाँको गाउँले साथीभाइ नभइकन हामीले सकिँदैन।
सकिँदैन, एक्लै त सक्ने कुरा भएन।
एक हाम्रो गुठी यार मात्रै 58 जना छ नि हाम्रो।
58 जनाको गुठी छैन नि, हो, कोही कहाँ छ?
58 जनामा सबै त तगडा छैन नि, अब कोही विदेश छ, कोही कहाँ छ होइन, कोही त अब एक्लै छ।
हजुर हजुर
अब काम गर्ने बेलामा चाहिँ हामी चाहिँ एकजुट भएर काम गर्छौँ।
गर्छौँ
गाउँले पनि हामीलाई सहयोग दिएछ।
दिए, हजुर
त्यस्तो रथ बोक्ने, बिस्नेमा जाँदाखेरि होलहरू चाहियो, झिमे बनाउनु पऱ्यो, बाजा बनाउनु, सब बनाउनु।
हजुर हो हो
हाम्रो यहाँ बोसीगाउँको टोटल जान्छ कि हामी गाउँै सुन्ने हुन्छ।
हजुर हो, गाउँ
भोलि अब आज राति भनौँ, राति त जानु पऱ्यो, अब भोलि बिहान हुन्छ हाम्रो।
भोलि बिहान हुन्छ
हुँदा हुँदा अब अलिक परिमार्जित भयो क्या समय।
भयो, हजुर
पहिला हामी 2 बजे जान्थ्यौँ, अहिले 6 बज्छ।
6 बज्छ समय,
सतमङ्गलको चाहिँ आएर त्यहाँ बसिरहन्छ, उनीहरूको नआइकन हामी कोही पनि जानु मिल्दैन।
हजुर जान मिल्दैन,
अब भन्ने मतलब सतमङ्गलको सुरुमा त्यहाँ त्यो हाम्रो विष्णुदेवी माताको काखमा गएर ऊ चाहिँ विराजमान भइसकेपछि मात्रै हामी जानु मिल्छ क्या, नत्र त्यहाँ त्यही भयो, त्यही पहिले पहिले कारण झगडा हुने कारण त्यही हो क्या।
हजुर हजुर जानु त्यही नै
हामी पनि सँगै पर्ने, उनीहरूसँगै पर्ने, ल हामी नबिर्साइ किन आइस भनेर अनि धेरै झगडा भएको थियो यो
हो, झगडा भएको पनि पहिला इतिहासमा छन्।
छन्
ओके, भनेपछि एकै समयमा जुत्दाखेरि त्यस्ता गरी हुन सक्छ
जोत्दाखेरि। अहिले चाहिँ के भयो भने अब उहाँहरू चाहिँ सतमङ्गलको त्यहाँ गएर 1-2 बजे गएर विराजमान भइसकेको हुन्छ, अनि हाम्रो जान्छ।
हुन्छ। हजुर
हाम्रो गएपछि अब अरू आयो भने एकछिन है अब अहिले संयमित भयो, मान्छे थाहा भयो झगडा गरेर हुँदैन, अब मिलेर गर्नुपर्छ भनेर।
भयो, हजुर हुँदैन, गर्नुपर्छ भन्ने कुरा।
अनि हामी चाहिँ गएपछि लोङ्खोटको आयो भने एक ठाउँमा बसिरहन्छ, हाम्रो विराजमान नभएको।
हजुर हजुर
अनि हाम्रो विराजमान भएपछि लोङ्खोटको आउँछ, लोङ्खोट पनि 3 फेर घुमाउँछ, त्यहाँ पनि विराजमान हुन्छ, त्यसपछि मच्छी गाउँको आउँछ।
हजुर हजुर
यसको एउटा किंवदन्ती कुरा के छ भन्दाखेरि
हजुर प्रश्न पारिदिनु।
हाम्रो भैरवनाथ चाहिँ जेठो छोरा, लोङ्खोटको कान्छो छोरो भन्छ, अनि सतमङ्गलको चाहिँ कान्छी छोरी, मच्छीगाउँको जेठी छोरी भन्छ।
हजुर हजुर हजुर
4 दिन अगाडि दिदीबहिनीको कुरा भएको छ क्या।
हजुर
दिदीबहिनीले आमा कहाँ जान लागेको हामी 4 दिनपछि हामी यस्तो मिलाएर जाउँ, मच्छीगाउँलाई हुन्छ म पनि बिस्तारै आउँला भनेर ऊ चाहिँ सिँगार पटार गरेर उसको त्यही भएर उसको मन्दिरमा उसको रथमा कायो ऐना टिका सबै हुन्छ क्या।
हो हजुर हजुर सबै हुन्थ्यो,
ऊ चाहिँ बिस्तारै आफ्नो बाटो बनाएर आउने।
हो
सतमङ्गल चाहिँ गएर चाहिँ आमा काखमा कोही नआएको बेलामा ऊ गएर बसेको हुन्छ क्या।
हजुर
कपाल कोरेर
अनि त्यस बजेको अनि त्यस्तो मछिगाउँको विष्णुदेवी रिसाएर ए मलाई चाहिँ यसो भनेर आफू चाहिँ आएर आमा काखमा बस्ने, ल तिम्रो अनुहार हेरिनँ भनेर ऊ चाहिँ फर्केर बस्छ क्या नि।
हजुर बस्ने, हो बस्छ, ओके
अनि त्यसो भएपछि अनि मछि त्यो सतमङ्गल ल दिदी भइहाल्यो नि, गल्ती भइहाल्यो, ल अब मलाई चढाएको बोकाको चाहिँ म रगत खान्न।
भइहाल्यो, हो
अब त्यस सतमङ्गलको त्यहाँ मन्साएर विष्णु मछिगाउँको मन्दिरको विष्णुदेवलाई त्यो चढाउँछ क्या बोका
हजुर
पसेर मु मु आएका है
बलि,
पञ्च
पसेर।
हजुर भने बलि चाहिँ के को दिइन्छ?
बोकाको।
बोकाको नै दिइन्छ।
अब सप्तमी दिन चाहिँ सतमङ्गलले चाहिँ राँगो चाहिन्छ, हाम्रो चाहिँ निखरे चाहिन्छ, यहाँबाट नि लोङ्गट पनि निखरे चाहिन्छ।
राँगो नै चाहिन्छ। हजुर हजुर चाहिन्छ।
अनि सप्तमी दिनको रातिमा चाहिँ सबभन्दा पूजा पहिला हाम्रो बोसीगाउँको हुन्छ क्या,
बोसी गाउँको पहिला पूजा हुन्छ। हजुर
बोसीगाउँको हुन्छ, बोसीगाउँबाट चाहिँ अनि लोङ्गटको हुन्छ, मछिगाउँको आउनु परेन त्यसमा फेरि परेन।
हुन्छ, परेन,
अनि सतमङ्गलको चाहिँ लास्टमा हुन्छ, उनीहरूको राँगा काट्नुपर्ने, त्यो राँगा काटेर राँगाभित्र त्यो मान्छे बसेर कराउनु पर्छ, राँगा कराउनु पर्छ क्या त्यो।
हजुर हो
अनि त्यहाँबाट किर्तिपुरको पोडे थकाली नआइकन उसले चाहिँ ल जुठो नगरिकन हामीले आउनु पाउने फेरि त्यस्तो उठाउँदाखेरि पनि सब अष्टमी दिन।
हजुर पाइँदैन, हो अष्टमीको दिन,
अनि ल उनीहरू आएर जसो यो खाएपछि ल तपाईँहरू गयो हुन्छ हामी भन्छ क्या।
हजुर भन्छ,
अनि मात्र हामी चाहिँ रथ बोकेर आउनु पाइन्छ अष्टमी दिन।
पाइन्छ अष्टमीको दिनमा। हजुर
अब भोलि चाहिँ के हुन्छ भने भोलि पनि आउँछ, किर्तिपुरमा सकाएपछि किर्तिपुरबाट यहाँ आउँछ पोडे, उसले त्यो पूजाआजा सकाएपछि ल सब पूजा सक्यो अब तपाईँहरू जाँदा हुन्छ भनेर त्यसै हुँदा हुँदा 1-2 बज्छ त्यहाँबाट।
हजुर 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 हजुर
अनि हाम्रो सुरुमा हाम्रो उठाउँछ क्या रथ।
हजुर हजुर
अब पहिलाको हाम्रो नैका पनि अलि आयो कालिका होइन, पहिला उहाँको थिएन, सुरुमा हाम्रो हो बोसीगाउँकै हो।
ओ पहिला थिएन। अच्छा ओके, बोसी गाउँको सुरु हो,
अनि त्यहाँबाट उनीहरूको आएपछि अब उनीहरूको त्यहाँ खट हो, हाम्रो त्यहाँ अब रथ मात्र हो, उनीहरूको खट अलिक ठुलै हुन्छ नि खट।
ठुलो हुन्छ हो। पहिला सुरुवात चाहिँ बोसी गाउँबाट सुरु भयो।
अनि बोसीगाउँबाट सुरु, अनि बोसीगाउँको उठाएपछि लोङकोटको उठाउँछ, लोङकोटको मछिगाउँको अनि सब लास चाहिँ फेरि सतमलको उठाउँछ भोलि चाहिँ।
हजुर
हामीले चाहिँ हेर्नु पनि हुँदैन भन्छ यो हाम्रो गाउँको बस्नेले, सतमलको रथ उठाएको हेर्नु हुँदैन, हामी कहिले पनि हेर्दैनौँ क्या।
हुँदैन। हो, हेर्दैन। अच्छा।
अनि त्यहाँबाट ल्याएर हामी चाहिँ यहाँ बिस्तारै आएर यहाँ छासोमा हामी एकछिन विराजमान गर्छौँ।
हो
एकैछिनपछि फेरि गुठियाहरू सबै मिलेर गएर बाजा बोकेर त्यहाँबाट पूजा लिने के पूजा आउँछ सबै बिस्तारै पूजा आएर झन्डै 1-1.5 घन्टा लाग्छ यहाँ आइपुग्न।
हो हजुर
अनि जब यहाँ आइसकेपछि अनि थकालीको घरमा हामी बाजासाजा लिएर गएर सिन्दुर लिन जान्छौँ उहाँहरूलाई लिन, बाजा बजार गएर सिन्दुर सबै गुठियाहरू त्यहीँबाट आउने हो।
हजुर हजुर हो
त्यहाँबाट आएर यहाँ सिन्दुर उहाँले चाहिँ भगवान् पहिला चढाउँछ, अनि रथ बोक्नेलाई सबलाई लगाइदिन्छ सिन्दुर, अनि सबले गुठियाहरू पनि लगाइदिन्छ, अनि हामी बाजा बजाउनु पनि लगाइदिन्छ।
हजुर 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 धुमधामै हुन्छ।
अनि त्यहाँ धुमधाम हुन्छ कि एकछिन चाहिँ, तपाईँ भोलि आएर हेर्नुहोस् होइन।
हो हजुर हजुर हजुर
अनि त्यो सिन्दुर जात्रा सकेपछि उहाँले फेरि घरसम्म पुऱ्याइदिनु पर्छ कि बाजा बजाएर।
हजुर
अनि त्यो बाजा त्यो सिन्दुर सके पनि यहाँ पूजा त रहिरहन्छ, बाँकी हुन्छ, एकछिन रोक्छ कि सिन्दुर आउँदाखेरि।
हजुर हो हो हो
अनि त्यो सिन्दुर जात्रा सकेपछि हामी चाहिँ बिस्तारै अनि सक्यो त सक्यो, अनि फेरि यो रथ चाहिँ हामी टोल टोलमा घुमाउँछौँ बिस्तारै, सबैको घरमा पुगोस्, भगवान्को दर्शन गर्नुहोस्।
हजुर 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 हजुर
अब कोही कोही आउनु नसक्ने होला नि त होइन, घरमा गएर दर्शन गर्ने पनि होला।
हुन्छ। हजुर हो हजुर
त्यही भएर हामी चाहिँ घरमा घरमा गएर यो टोलमा 2-3 राउन्ड चाहिँ घुमाउन सकिन्छ।
हजुर
त्यसै हुँदा हुँदा त्यसै 8:30-9 बज्छ।
बस्छ।
8:30-9 बजेपछि हामी चाहिँ ल भयो अब
हजुर
अब हाम्रो बत्ती दिने भन्छ नि त्यो भक्तजनहरू, त्यहाँ 2 दिन आजबाट
हजुर
व्रत
भोकै बस्नु पर्छ क्या, त्यो चोखो गरेर उसले केही पनि खानु हुँदैन, दुध बाहेक अन्नसन्न केही खाँदैन, 2 दिन बस्नुपर्छ।
हजुर गरेर हजुर खानु
अनि त्यो रथ बिसाएपछि उहाँहरूले चाहिँ बत्ती चाहिँ फेरि उहाँको थकालीमा गएर कहाँ बजाउने र सबलाई चाहिँ फेरि बत्ती दिनुपर्छ।
हजुर
बत्ती दिए बापत उहाँले अलिअलि पैसा चढाउनु पर्छ त्यो बत्ती दिनलाई, जति सक्दो सक्दा 100 रुपियाँ 50 रुपियाँ 5 रुपियाँ भए पनि।
बत्ती दिनु। हजुर ए जति आफ्नो श्रद्धाले। हजुर
अनि त्यहाँ त्यो बत्ती लिन सकेपछि उहाँले चाहिँ त्यो व्रत बस्नेहरूलाई चाहिँ केही खुवाउनुहुन्छ क्या, अनि मात्रै खानुहुन्छ।
हजुर अनि मात्रै अरूले खान हुन्छ, खानु हुँदैन।
उहाँले नदिएको खुवाउनु खाँदैन। त्यहाँ गुठी घर भन्यो होइन, गुठी थकाली घरमा गएपछि उहाँले चाहिँ ल अब आजको व्रत सक्यो ल खानु भने जे भए पनि थोरै भने त्यो हाम्रो
सक्यो। हजुर हो
च्यापो
पाला भन्छ होइन, पाला ढाइ मलाई
हजुर
पालमयाकमा
उहाँले दिएपछि मात्रै खाएपछि तोड्ने थकालीबाट हुन्छ।
व्रत तोड्ने काम चाहिँ थकालीद्वारा सुरु। हजुर ओके। अनि जस्तै आज जस्तै यो संस्कृतिहरूलाई जुन जगेर्ना गर्ने काम तपाईँहरू टोल समुदाय अनि गुठीले गरिरहेछ, यसमा चाहिँ वडा नगरपालिकाले चाहिँ यहाँहरूलाई कस्तो सहयोग गरिरहेछ?
नगरपालिकाले पनि यो धेरै भएको छैन होइन, 74 सालदेखि चाहिँ अलिअलि सहयोग आएको थियो।
हजुर
तर आउँदाखेरि पनि हामीले त्यो पैसा जम्मा 50,000 आउँथ्यो, हाम्रो खर्च चाहिँ 1 लाखभन्दा बढी हुन्छ हामीले हुन्छ।
हजुर बढी हुन्थ्यो। हजुर
तर पैसा लिनु चाहिँ एकदम गाह्रो के झन्झट।
अच्छा
समिति गठन पऱ्यो, समिति गठन गर्दाखेरि समिति बनाउँदाखेरि बनाइसकेपछि प्यान दर्ता गर्नुपर्छ।
हजुर
अब प्यान दर्ता गरिसकेपछि फेरि त्यहाँ रिन्यू गर्नु पऱ्यो नि।
पऱ्यो।
अनि हामी चाहिँ के भन्छ, प्यान रिन्यू गर्न त्यहाँ 2000 लिन्छ, अडिट गर्दाखेरि 5000 लिन्छ मिनिमम, 5 2 7 भयो।
हजुर हो हजुर 7,000। हजुर
अनि त्यो नगरपालिकामा त्यो पनि रिन्यू गर्नु पऱ्यो, 1000 लिन्छ, 8000 खर्च हुन्छ, खर्चै भयो।
हजार लिन्छ, 8,000 त खर्चै भयो। हजुर हो
अब त्यहाँबाट फेरि काटेर आउँछ कि कति पर्सेन्ट काटेर आउँछ पैसा।
हजुर कटाएर आउँछ।
अब भ्याट बिल दिँदैन अरूले, अब भ्याट बिल चाहियो, अब मासुको भ्याट बिल छैन।
हजुर ब्याट चाहियो छैन, सबै कुराका
अब पहिले पहिले 74 सालमा चाहिँ हामीले भौत्रो मात्रै के भर्पाई मात्रै बनाएर ल्याए पनि आउँथ्यो, अहिले चाहिँ बिल नभएको हुँदैन क्या।
आउँथ्यो। हजुर
त्यहाँ त समस्या झन्
त्यो पनि एउटा झन्झटिलो भयो, किनभने खर्च यहाँहरूको चाहिँ धेरै छ, न्यूनतम आउने पैसामा पनि धेरै चाहिँ झन्झटहरू चाहिँ छन्।
छ झन् हजुर।
ओके। जस्तै यो सद्भाव फैलाउने एउटा जात्राको रूपमा पनि हामीले लिएका छौँ, जुन सात गाउँले जात्रा, नेगा जात्रा भनेर भनिन्छ। यसमा अब जस्तै जुन युवा पुस्ताहरूको कुरा गरियो, यसबाट उनीहरूलाई जस्तै खोज अनुसन्धानका विषयमा चाहिँ यहाँहरूको गुठीले चाहिँ कस्तो एउटा सहयोगात्मक भूमिका खेलेको छ?
होइन, हामीलाई चाहिँ उनीहरूले यसो माग्यो भने हामी दिन सक्छौँ आफ्नो आफ्नो भ्याएसम्म होइन।
हजुर हजुर
अब नसक्ने चाहिँ भन्न मिल्दैन।
मिल्दैन।
अब हामीले चाहिँ के यो चाहिँ यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ। अब पहिले पहिले चाहिँ हाम्रो मेरो पालामा मैले कस्तो भन्दा चाहिँ अब जुत्ता लाएर चाहिँ पहिला रथ बोकिन्थ्यो क्या, यहाँ धेरै किचकिच भयो।
हजुर
अब चाहिँ जुत्ता लाएर हुँदैन भनेर हामीले त्यो गुठीमा नियम हाल्दाखेरि अहिले कसले पनि जुत्ता लाउँदैन क्या, नाङ्गै खुट्टाले जहाँ काँडामा जानु पऱ्यो भने हिलोमा जा।
हुँदैन। नाङ्गे खुट्टा। हजुर पऱ्यो।
तर अहिलेसम्म मैले खुट्टा नाङ खुट्टा यसो भयो भने यहाँ छैन, भगवान् कृपा है।
छैन, कृपा छ, हो,
त्यो पहिले पहिला हाम्रो चाहिँ त्यो लसुनबारीमा चाहिँ त्यो मान्छे आउँदा भनेर त्यो काँडा यसरी राखेको हुन्छ नि त काँडा, त्यही काँडामा कुल्चिएर रस बग्छ, कसले पनि केही भएको छैन।
राखेको हुन्छ, हो, जाँदा पनि, हो, हजुर, त्यो भनेको शक्तिको शक्ति नै हो।
शक्ति हो, शक्ति यो मात्र होइन कि हाम्रो गुठीबाट चाहिँ एउटा हाम्रो सुकन्दा, हामी मुकन्दा भन्छौँ ठुलोलाई मुकन्दा होइन,
हजुर हजुर
मुकन्न
यो चाहिँ हरायो क्या, चोरी भयो।
हजुर, ए हजुर,
चोरी हुँदाखेरि एक हप्ता पछाडि त्यो मुकन्दा थकलीको डल्लीमा राख्न ल्याएको छ, बिहान
हो,
दैलोमा
डल्लीमा ल्यायो, शक्ति प्रभाव हो।
त्यो पनि शक्तिको प्रभाव भन्न खोज्नु भएको। हजुर
अनि एकचोटि 20 वर्ष अगाडि हाम्रो यो मूर्ति पनि चोरी भयो, मूर्ति चोरी भयो है, मूर्ति चोरी भयो।
हजुर, हो,
यसो बिचमा कसरी आयो थाहा भएन होइन, एक महिनामा त्यो मूर्ति फेरि पऱ्यो।
हजुर हजुर,
त्यो मछिगाउँ र हाम्रो यो 10 नम्बर र 9 नम्बरको बिच साँझमा त्यो मछिगाउँको त्यो चिहान त्यहाँ छ कि त्यहाँ ल्याएर छोडेको छ क्या।
हो, छोडेछ भनेपछि यो पनि शक्तिको प्रभाव
यस्तो हाम्रो बोसीगाउँको मान्छे पनि यति गर्व ठाउँ छ कि यो हाम्रो भैरवनाथ भनेपछि कसले पनि केही गर्न आँट गर्ने क्या।
हो। हजुर, गर्दैन,
किन भन्दाखेरि सटङ्गलको पनि मूर्ति चोरी भइसक्यो, लोकलको पनि चोरी भइसक्यो, मसिगाउँको चोरी भइसक्यो, तर हाम्रो चाहिँ यहाँ फेरि आयो नि, अहिलेसम्म छ हाम्रो यो पुरानो भएर बरु यहाँ पाल परिसक्यो, नाकमै पाल परेर मैले फोटो बनाएर, म आफै फोटोग्राफर, मैले फोटो खिचेर बनाएर त्यही फोटो हेरेर बनाएको अहिले नयाँ।
हजुर, आयो, हो, परिसक्यो, हजुर हजुर, अहिले यो बनिरहेको चाहिँ नयाँ मूर्ति हो, हो,
हजुर, त्यो बनाएको कति वर्ष होला
कना वो बुढा गोडट सिउ बुढा अरे 10 वर्ष दत
मसियो 10-15 वर्ष होला।
10 वर्ष
अनि त्यो मैले नि फोटो बनाएर ल यो नमुना देखाएर बनाएको यो अहिले
बनाएर, हजुर,
पनि एकदम राम्रो छ। हाम्रो अरू भैरव जस्तो होइन कि भैरव मुस मुस हाँसे जस्तो जति अब त्यहाँ त पूजा हुँदाखेरि धुप साप अक्षता चढाउँछ होइन।
हजुर
आहा, बोसीगाउँको र तपाईँको भोलि तपाईँ विष्णु आएर हेर्नु, लोकटको र हाम्रो बोसीगाउँको मूर्ति हेर्नु एकदम धेरै फरक छ क्या।
हजुर, हो, धेरै नै फरक छ, फरक छ,
हाम्रो भैरव चाहिँ मुसु मुसु हाँसेको जस्तो देखिँदैन, हो कि बा?
देखिन्छ, हो।
हो।
भनेपछि विशेष गरी यहाँ जस्तै भैरव भगवानको यहाँ पूजा हुन्छ भने त्यहाँ गएर विष्णु भगवानको पूजा हुन्छ, यी अलावा अन्य भगवानहरूको पूजा
हुँदैन होइन। त्यो भैरव हाम्रो विष्णुदेवी त्यो भैरव त्यो विष्णुदेवी मन्दिरभित्र चाहिँ त्यो सतमलको विष्णुदेवी त्यहीँको मूर्ति त्यहीँ राख्नु कि सबै त्यहाँ सबै हुन्छ, गणेश भगवान् सबै हुन्छ त्यो मन्दिरभित्र।
सबै? हजुर, हो, हजुर,
अनि भोलि चाहिँ हामी चाहिँ पहिला हाम्रो यही गुठीको पूजा हुन्छ।
यहाँबाट पूजा हुन्छ, हो, अघि नै भन्नुभयो यहाँले। हजुर, सात गाउँले नेगा जात्राको बारेमा आज हामी बोसीगाउँको यो मन्दिर परिसरमा बसेर थोरै जानकारी लिने प्रयास गऱ्यौँ। भोलि जात्रा हुन्छ, सम्पूर्णलाई जात्राको निम्ता पनि उहाँले दिनुहोला।
पोस्ता पोस्ता दैको।
प्रेम दाई अनि थकाली बुवा, मैले केही सोध्न छुटाएका प्रश्नहरू र केही उत्तरहरू छन् भने दाई एकचोटि दर्शक तथा श्रोताहरूलाई एकचोटि।
होइन, तपाईँले सोधेको प्रश्न सबै त्यही हो, हामीले भन्नुपर्ने मैले जाने बुझेसम्म भने होइन।
हजुर
अझ अब बुवाले त्यति कान राम्रोसँग सुन्नुहुन्न, उहाँले सुने भए अझ प्रश्न भनिदिनु होला, मैले थाहा भएको त जति भने होइन।
हजुर हजुर, प्रश्न हुनुहुन्थ्यो, हजुर हजुर, अनुवाद गरेर यहाँले त्यही पनि धेरै कुराहरू बताइदियो।
अब होइन, मैले पनि अब म यो गुठीमा अब मेरो बुवा बितेको 20 वर्ष 22 वर्ष भयो, त्यहाँदेखि म त निरन्तर यसमा गुठीमा ल्याइरहेको छु क्या, लाग्नु अभियन्ता पनि जस्तो भइरहेको छु क्या।
हजुर हजुर हजुर
कुनै पनि काममा ब्याङ्कमा जाने, नगर जाने, जाँदा पनि म आफै हिँड्ने भएर उहाँलाई सब ल तिमी के के गर्नुपर्छ उहाँले मलाई जिम्मा दिए जस्तै हुन्छ क्या।
हजुर हजुर हजुर
अब हामी एकजना अर्को साथी छ, उहाँ गुठियार नभए पनि मलाई सहयोगीमा काम गर्नु थियो, राधाकृष्ण मर्ने भन्ने।
हजुर हजुर, ओ
अरू चाहिँ अब त्यही हो क्या, हाम्रो गाउँ
हजुर,
गुठीको लागि चाहिँ यो जन हाम्रो यो बासी गाउँले सबले सहयोग गरेको छ, गरेको छैन भन्नु हुँदैन कि।
हजुर,
यस्तोमा अरू बेलामा भन्दा पनि यो जात्रा बेलामा चाहिँ नत्र लामा लस्कर कसरी जान्छ त? यो सबैको जात्रा हो, हाम्रो गुठियाको मात्र होइन, गाउँलेको हो, बोसीगाउँको हो।
होइन, हो, बोसीगाउँकै
बोसीगाउँ भनेपछि हामी एकजुट भएर जानुपर्छ है भनेर सबै आइदिन्छ क्या।
जानुपर्छ। हजुर
नत्र हामीले मात्र बोकेर चारजना मात्र बोकेर सकिने होइन नि र, एकछिन बोक्ने हो र।
हजुर हजुर
अब भोलि आज रातिदेखि झन्डै 4 घन्टा बोक्छ, फेरि भोलि 4 घन्टा 8 घन्टा बोक्न गाह्रो हुन्छ।
हजुर, हो।
गाउँलेको साथ नबोक्नु कहाँ सकिन्छ र?
प्रेम दाईले फेरि भन्नुभयो हाम्रो यो सामाजिक सद्भाव मात्र नभएर यो चाहिँ एकताको पनि प्रतीकको रूपमा यो जात्रालाई लिएको छ। र यो सातगाउँले जात्रा यो सम्पूर्ण बोसीगाउँको एकल व्यक्तिको मात्र नभएर समग्र बोसीगाउँवासीकै हो भनेर उहाँले भनिसक्नु भएको छ। यस्तै जात्रा सम्बन्धी अर्को नयाँ खबरहरू लिएर फेरि भोलि उपस्थित हुने नै छौँ। नमस्कार, नमस्कार।
नमस्कार।